त्यो बुढाहरूसँग हिँड्नु हुने, मसँग चाहिँ हिँड्न नहुने, त्यो बुढाहरूसँग हिँड्नु हुने, मसँग चाहिँ हिँड्न नहुने भन्छन्।
मुख च्याप्दिउँ।
च्यात्ने कुरा होइन कि बहिनी, बहिनी ए बहिनी त्यसो नहान न भने कस्तो फुच्ची बहिनी रहेछ यार। सुन न सुन, यो बहिनी न न न त्यसो नहान न भनेको नहान हेत्तेरिका। ए बहिनी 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 आया नानी, ए नानी यहाँ आऊ त। तिमी त्यो रातो घरमा बस्ने बहिनी होइन?
किन चाहियो तपाईँलाई? तपाईँ को हो र?
अब को भन्ने, म पनि त्यही घर छेउमै बस्ने हो, तिमीलाई त्यही भएर देखेको भएर बोलाएको हो। अनि तिम्रो नाम के रे?
ए होइन, मेरो नाम सुशीला खड्का।
ए सुशीला खड्का।
हजुर
ए अनि तिमीसँग अलिकति कुरा गर्नु मन थियो होइन, त्यही भएर मैले तिमीलाई बोलाएको होइन।
हजुर। ए के कुरा होला त्यस्तो, भन्नुहोस् न दाइ।
अनि कुरा के हो भने पनि
हजुर
कुरा अलि गहिरोकै छ होइन।
हजुर।
अनि तिमी अहिले खास चाहिँ कतिमा पढ्ने गरेछ भन त?
10मा।
10मा?
हजुर।
ए अनि 10मा पढ्ने बेलामा अनि पढाइतिर ध्यान दिने ठाउँमा चाहिँ यो जुन बढी जस्तो चाहिँ केटाहरूसँग चाहिँ हिँड्ने ध्यान चाहिँ किन भएको नानी?
अनि तपाईँलाई चाहिँ कसले भन्यो नि?
खै हाम्रो टोलतिर त पुरै त्यो के अरे सुशीला होइन, त्यो रातो घरमा बस्ने सुशीला बहिनी त भर्खर के अरे 8-10 कतिमा पढ्छ तिमी?
हजुर। 10मा।
10मा होइन, 10मा पढ्ने रे, पढ्ने मात्रै भन्दो रहेछ, तर केटाहरूसँग चाहिँ यो टोलको केटाहरू सबै के अरे बर्बाद पार्यो भन्ने सुनिरहेको त के हो यो पारा? तिम्रो पारा अलिक ठिक लागेन क्या मलाई।
नचाहिँदो कुरा कसले गर्यो तपाईँलाई? अलिकति लाज लाग्दैन?
ल खै मैले त्यही सुनेको अलिकति त्यही त पढाइतिर फोकस देऊ न, त्यो के अरे यो टोलको केटाहरूसँग चाहिँ हिँड्नुपर्ने छ त त्यसरी
सोचेर मात्रै बोल्ने गर्नुहोस्। तपाईँले देखाएको छ र अनि?
देखेको छ, त्यो नदेखिकन त्यो भनौँ न थाहा नपाइकन यो टोलको मान्छेले त्यसरी भन्छ त।
अँ, मान्छेले त जे नि भन्छन्, तपाईँले आँखाले देख्नुहोस् अनि मलाई भन्नुहोस्, बुझ्नुभयो?
खै तिमीले त के अरे म पढ्न जान्छु भन्छ अरे घरबाट, अनि जहिले पनि केटा एउटा दिनै फेरेर हिँड्छ अरे, के हो कि पारा तिम्रो? मान्छे त हेर्दा सानो छ, खै मान्छे हेर्दा त सानै देख्छ के तिम्रो मलाई पारा ठिक लागेन बहिनी।
पहिला तपाईँले देख्नुहोस् अनि मात्रै भन्नुहोस्, बुझ्नुभयो? दाइ, तपाईँलाई कसले भन्यो यस्तो नचाहिँदो कुरा?
यो हाम्रो टोलतिर सबै त्यही मात्रै हल्ला छ के, यो सुशीला त्यो रातो घरमा बस्ने सुशीलाले केटा पुरै खेलाएर हिँड्छ अरे भनेर यो टोलको केटाहरू सबै धुस्न बनायो भन्छ अरे, के हो? तिमी हेर्दाखेरि त पारा मलाई ठिक लागेन।
भन्नेले त जे नि भन्छन्, तपाईँले पहिला आँखाले देख्नुहोस् अनि मलाई भन्नुहोस्, बुझ्नुभयो?
खै तिमी काठमाडौँ बाहिर पनि जान्छ क्या, 5-6 दिनसम्म घरमा हुँदैन रे फेरि।
कसले भन्नु नचाहिँदो कुरा? तपाईँले देख्नु भएको छ र कहिले?
खै मैले नदेखे पनि त्यही देखिरहेछ। मलाई चाहिँ तिम्रो पारा हेर्दाखेरि नि हुलिया हेर्दाखेरि त्यस्तै त्यस्तै पारा देख्छु, मलाई चाहिँ तिम्रो पारा ठिक लागेन है नानी।
आफूले आँखाले देख्नुहोस् अनि मात्रै भन्नुहोस्, अर्काको कुरामा अर्काको लैलैमा नलाग्नुहोस्, बुझ्नुभयो?
खै त्यो त कुरो तिम्रो कुरो ठिकै हो होइन, तर के भन्छ नि यो हावा नचलिकन पात हलिँदैन नानी होइन।
हजुर हजुर।
फेरि तिमी जस्तो टिनेजर केटा के अरे केटीहरू चाहिँ केटाहरू देखिसकेपछि भुतुकै हुन्छ, तिमी मान्छे पनि राम्रो रहेछ, त्यही भएर यो पढाइतिर फोकस हुँदा नि केटातिर फोकस भएको जस्तो लाग्यो क्या मलाई चाहिँ।
नचाहिँदो नचाहिँदो कुरा नगर्नु, फेरि गाला पड्काइदिन्छु नि, रिस नउठाउनु।
ल जो चोर उसैको ठुलो स्वर कुरो गर्छौ, आच्छा हान्ने कुरो नगर न नानी, के अरे मैले भएको कुरो गरेँ, तिमी यसरी नबिग्री भनेर पो मैले भन्न खोजेको त।
के को ठुलो सरको हानिदिउँ?
अनि 10 पढ्ने मान्छेले अनि दिनै केटा चेन्ज गरेर हिँड्न अलिकति तिमीलाई लाल छैन? तिमी नदेखे पनि यो टोलमा त सबै हल्ला त्यही चलिरहेछ, अलिकति तिम्रो इज्जत नभए यो टोलको त इज्जत राख न यार।
तपाईँले देखेको छ र? हल्लाको पछि नलाग्नुहोस् क्या, पहिला तपाईँले देख्नुहोस् अनि मलाई भन्नुहोस्।
होइन तिमी मलाई चाहिँ मैले भनेको नि त्यही हो, यो टोलमा पुरै त्यो के अरे सुशीला भन्ने केटी रातो घरमा बस्ने केटीले चाहिँ पुरा केटा खेलाएर हिँड्छ, हाम्रो छोरा बुहारी मेरो बुढो के अरे हुन्छ नि सबैलाई बिगार्यो भनेर भनिरहेछ यहाँको टोलको आइमाईहरू त्यो हुन्छ नि केटीहरूले पनि त्यसो भनिरहेछ। तिमी यस्तो पाराले हो भने यो टोलबाट तिमी निस्किनु पर्ला जस्तो बहिनी।
ल कसले भनेर यसो देखाउनु न, त्यो मान्छे प्रमाण देखाउनु न।
ल यो टोलको मान्छे सबैले भनिरहेछ,
ल ल्याउनु न त तपाईँको टोलको मान्छे, अनि थाहा हुन्छ।
त्यो
पहिला प्रमाण जुटाउनुहोस् न।
प्रमाण त म जुटाउँला होइन।
हजुर
अनि वास्तवमा कुरो यस्तो पनि भयो कि नानी, अब बाँकी यो टोलको केटाहरू बाँकी बसेको मै जस्तो लाग्यो क्या होइन।
हजुर।
अनि त्यसैले म चाहिँ किन छुट्नु, बरु हुन्छ भने म पनि तिमीसँग घुम्न जाउँ कि भन्ने टार्गेट पनि छ क्या।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन? तपाईँको दिमाग छैन? बाउ जस्तो भएर यस्तो छोरी जस्तो मान्छेले यस्तो गर्न
अनि तिमीले अरू यो टोलको केटाहरू त्यो बुढोहरू सबैलाई घुमाउनु हुने, मलाई चाहिँ नहुने भन्ने छ त। अनि अहिले हान्ने कुरो नगर न, कस्तो के आफै बिरम गर्छ।
कसले देखाएको छ? हान्यौ
अनि के पैसा चाहिन्छ भन्ने भन न, पैसा पनि दिन्छु हामी होइन।
चाहिँदैन, कसै पैसा लुट्ने जस्तो लाग्छ
अच्छा यो बहिनी त कस्तो छुच्चै रहेछ यार।
सोचेको।
त्यसरी नरिसाउ न, नरिसाउ, त्यसो नरिसाउ न, त्यो नरिसाउ।
भएको राम्रो कुरा सल्लाहमा जानु पऱ्यो कि बहिनी?
के सम्झिरहेछ आफूले आफूलाई?
सम्झेको त छँदैछ होइन, त्यो ठिकै छ। अनि सुन न, त्यो यो टोलको केटाहरू बुढोहरूसँग तिमी के फकटेमै हिँड्या हो त?
के फोकटले हिँड्नु?
यो टोलको सबै केटाहरूसँग चाहिँ जानु हुने, मसँग चाहिँ जानु हुने भन्ने छ त? अनि बहिनी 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 एकछिन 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 एकछिन, please please, sorry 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 sorry
अनि अलिकति लाज लाग्दैन? सोचेर बोल्नुहोस् न अलिकति।
sorry बहिनी, मैले तिम्रो मन मात्रै चोरेको थियो होइन। वास्तवमा मैले तिमीलाई चाहिँ के अरे रेलमा भनेको होइन, हेर नानी होइन।
हजुर
वास्तवमा भन्नु भने मैले तिमीलाई के गरेको थाहा छ?
हजुर
के गरेको थाहा छैन? छैन, मैले तिमीलाई प्र्याङ्क गरेको थियो होइन, किनकि तिमी त्यस्तो हुनुहुन्न भन्ने कुरो मलाई थाहा छ होइन।
हजुर हजुर
त्यसैले गर्दा प्र्याङ्क गरेको थियो। ऊ क्यामेरा ऊ त्यहाँ राखेको थियो होइन। लजाएर नलजाउ नलजाउ, मैले जेपिटी बोलेँ मलाई एउटा त्यो हुन्छ नि के अरे मनोरञ्जनको लागि मात्रै गरेको हो, तिमी त्यस्तो छैन होइन, किनकि तिमी पढाइमा मात्रै फोकस हुने मान्छे हो, त्यो पनि मलाई राम्रोसँग थाहा छ होइन।
हजुर हजुर हजुर
त्यसैले तिमी भनौँ न यो ठाउँमा त्यस्तो भनौँ न के अरे बदनामी गरेर हिँडेको पनि छैन होइन।
हजुर
र पनि मैले एउटा मनोरञ्जनको लागि प्र्याङ्क मात्रै गरेको हो होइन।
हजुर।
तिमीलाई मैले जेपिटी बोलेँ होला, त्यसको लागि धेरै धेरै सरी बहिनी, सुशीला बहिनी होइन।
ओके।
किनकि सुनिरहेको थिएँ त्यहाँ हाम्रो घरमा बस्ने हाम्रो नानीहरू होइन, बहिनीहरूले पनि भन्छ कि पढाइ भनेको त्यो सुशीला नानीको जस्तो हुनुपर्छ भन्थ्यो तिमी, तर तिमीले मलाई नचिन्ने तर म तिमीलाई चाहिँ चिन्थेँ होइन।
हजुर
अनि म पनि त्यही पल्लोपट्टि घरमा बस्ने हो होइन।
हजुर।
अनि आज चाहिँ तिमी ऊ त्यहाँ देखेको थियो, देख्ने बित्तिकै यो बहिनीले प्र्याङ्क हान्ने, म क्यामेरा लुकाइहाल भनेर मैले लुकाउन लगाइसकेको थिएँ, नरिसाउनु। अनि सुन न, वास्तवमा तिमी त्यहाँ रातो घरमा बस्ने भनेर थाहा छ, आफूहरू त्यहाँ को को बस्छ?
ड्याड, मम, सिस अनि सिसको छोरी।
ए ए ए अनि के अरे भनेपछि घर चाहिँ कहाँ हो हाम्रो?
मेरो घर दोलखा।
दोलखा।
हजुर।
अच्छा अच्छा, ठिकै छ। तपाईँसँग बोल्न पाउँदाखेरि, आफूसँग बोल्न पाउँदाखेरि धेरै खुसी लाग्यो। मैले भनौँ न मनोरञ्जनको लागि मात्रै भनेको, त्यो माइन्ड नगर्नु भने मैले अझ पनि सरी भन्छु होइन बहिनी।
ओके ओके।
मैले मनले त्यस्तो चाहेको छैन। तिमीले जुन पढाइको निरन्तर दिएको छ होइन, त्यो राम्रोसँग निरन्तर दिनु र आफ्नो पढाइ जुन लक्ष्य छ त्यो हासिल गर्नु होइन।
हजुर
अब अनि सुन न।
हजुर।